नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor, brain memory mentor। आज पनि म प्यारेन्टिङको केही टिप्सहरू अगाडि बढाउन लागिरहेको छु। आज चाहिँ म त्यो प्यारेन्टिङ स्टाइल भन्ने टपिक्समा केही कुराहरू राख्न गइरहेको छु। प्यारेन्टिङका प्रकारहरू चाहिँ धेरै धेरै किसिमका हुन्छन्, तर हामीले यहाँ कुरा गर्न खोजिरहेको प्यारेन्टिङको स्टाइल भनेको चाहिँ यो एकदमै हाम्रो समाजमा अथवा स्कुलमा अथवा घर परिवारमा एकदम चलेको स्टाइल हो। यो राम्रो चाहिँ होइन, फेरि यो नराम्रो स्टाइल हो। यसलाई हामी सर्टकट भाषामा हेलिकप्टर प्यारेन्टिङ भन्छौँ। हेलिकप्टर प्यारेन्टिङ भनेको चाहिँ के भने हामीले जहिले पनि बच्चालाई अथवा स्टुडेन्टलाई एकदम निगरानीमा राख्न खोज्छौँ अथवा हेलिकप्टरमा दूरबिन राखेर 24 घन्टा हामी निगरानी गरेर हेरिराखेको जस्तो गर्छौँ। त्यो सुतेको बाहेक त्यसो गर्ने भनेको चाहिँ यो ब्रेन मेमोरी ले चाहिँ त्यस्तो राम्रो मान्दैन। बच्चालाई चाहिँ स्वतन्त्र किसिमले केही गर्नुको लागि छोडिदिनुपर्छ, त्यो हामीलाई सबै थाहा छ। तर हामी बच्चालाई एक सेकेन्ड एक मिनट पनि स्वतन्त्र छोड्न चाहँदैनौँ। जहिले पनि दूरबिन लगाएर हेरेको छ, के गरेको छ, कसो गरेको छ भनेर एकदमै खोजीनीति गरेर दिक्कै लगाउँछौँ। र अझ कहिलेकाहीँ त हामी बच्चाले के नराम्रो गर्दो रहेछ, के राम्रो गर्दो रहेछ भनेर चाहिँ हेर्दैनौँ, के नराम्रो गर्दो रहेछ भनेर हेर्छौँ। त्यो राम्रो नराम्रोको परिभाषा पनि के छ भने हाम्रो जुन छरछिमेक अथवा हामीभन्दा अग्रजहरूले जसरी गरेर अगाडि आउनु भएको छ त्यसैलाई राम्रो नराम्रोको मापदण्डभित्र हामी राख्छौँ। एकदमै त्यस्ता कुराहरूले चाहिँ धेरै फरक पार्छ र हामीले जहिले पनि बच्चालाई निगरानीमा राख्नुपर्छ भनेर जस्तै स्कुलले पनि जहिले पनि अनुशासनमा राख, पढ पढ भनेर कराइरहन्छ, तर बच्चाले ध्यान दिएर पढिरहेकै हुँदैन। त्यो हिसाबले हामी जहिले पनि बच्चाको पछि लाग्नु भनेको बच्चाको ब्रेन मेमोरी लाई चाहिँ एकदम भनौँ न लुज गर्ने अथवा एकदमै काम नलाग्ने बनाउँछौँ। र पछि पछि अब भविष्यमा चाहिँ हामी त्यहाँ हुर्काउने बेलामा चाहिँ त्यसरी हुर्काउँछौँ, तर ठुलो भएपछि चाहिँ हामीलाई एकदमै रेस्पेक्ट गरोस् अथवा प्रगति गरोस् अथवा बुद्धिमान होस् भन्ने चाहन्छौँ, त्यो चाहिँ कदापि हुँदैन। अब विद्वानहरूको, शिक्षाविदहरूको भनाइ के छ भने 0देखि 7 वर्ष चाहिँ एकदमै त्यो ब्रेनभित्रका न्युरोन्सहरू भन्छ, जसले सूचना बोकेर यताउति कुदिरहन्छ, त्यसलाई न्युरोन्स भन्छ ब्रेनको भाषामा। सूचना बोकेर कुद्ने काम चाहिँ एकदम धेरै हुन्छ। अनि अर्को चाहिँ मैले पहिले पनि भनेको थिएँ, सबकन्सियस माइन्ड चल्ने भएको कारणले बच्चाले रिस, राग, भनौँ न स्ट्रेसहरू केही बुझ्दैन। उसले बुझ्ने भनेको एकदम मायाको भाषा मात्रै हो। त्यसैले हामीले बच्चाको ब्रेन चाहिँ पहिले पनि भनेको थिएँ मैले, 25-30% बनेर आमाको पेटमै बनेर आएको हुन्छ। त्यसपछि 20देखि 24 वर्षमा 100% ब्रेनको विकास हुन्छ र पछि हुने विकास भनेको चाहिँ त्यसको रिपिटेसन अथवा त्यसलाई दोहोऱ्याउने काम मात्रै हुन्छ। जस्तै बानी व्यवहार बच्चामा लागेपछि पछि पनि दोहोऱ्याइरहन्छ। त्यो हिसाबले चाहिँ हामीले बच्चाको राम्रो हेरचाह हुर्काउने तरिकाहरूलाई अगाडि बढाउनुपर्छ। र आजलाई म यति नै गर्छु। नमस्कार, धन्यवाद।